मन्त्रालयले आफ्नो अधिकार क्षेत्रभित्र रहेर ड्राफ्ट बनाउने हो। अब तपाईँहरूको सुझावहरू के के कुराहरू यहाँ समेट्नुपर्छ, के के कुराहरू समेटिएन भन्ने कुराहरू चाहिँ हामी राख्छौँ। ती यसकै लागि नै तपाईँहरूसँग हामीले चाहिँ सुझावको सङ्कलनको लागि चाहिँ हामीले यहाँ छलफल गरेका छौँ।
होइन, यो कुरा पनि म प्रदेशको केन्द्र पोखरा हो कि अन्त हो
पोखरै हो, त्यो त निर्विवाद छ।
है? त्यो हुनाले मैले सोध्न खोजेको हामीले चाहिँ यो ड्राफ्ट चाहिँ कसरी भयो, कहाँबाट भयो भन्ने यो चाहिँ आदिवासी अधिकारभित्र पर्ने भएको हुनाले ड्राफ्ट टिममा हामी यो यो थियौँ, यसरी चाहिँ ड्राफ्ट आएको हो भन्ने कुरालाई चाहिँ त्यति भनिदिनुहोस् भन्ने कुरा मात्रै हामी चाहिँ अनुरोध गरेका छौँ।
होइन, यस्तो हो नि, यो हामीसँग कानुन यसलाई होइन, यो होइन,
होइन, यो भन्नै नहुने, त्यो त होइन होला नि, किनभने हामीले जानकारी पाउनुपर्छ।
यो त प्रस्ताव मात्रै हो नि।
होइन, प्रस्ताव पनि यो ड्राफ्ट प्रस्ताव कसरी आयो भन्ने कुरा, ड्राफ्टमा चाहिँ हामी को को थियौँ भन्ने कुरा त्यो त हामीले नै अपनत्व स्वीकार्नु पऱ्यो नि त।
यसको उत्पत्ति चाहिँ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयबाट भएको हो। यो उत्पत्ति चाहिँ यो उत्पत्ति त्यहाँबाट भएको हो। अब तपाईँहरूको सुझाव लिने, यसलाई अगाडि बढाउने सर्वस्वीकार्य हुन्छ, यसलाई उत्कृष्ट बनाउन हाम्रो चाहना हो मन्त्रालयको, होइन। तपाईँहरूसँग सबैसँग हामी बस्छौँ, छलफल गर्छौँ।
त्यो आदिवासीसँग सम्बन्धित ऐन कानुन बनाउँदाखेरि हामीले आदिवासी अधिकारको मर्मलाई चाहिँ बुझिदिनु पर्यो। मैले भन्न खोजेको कुरा त्यो हो।
त्यो हामीले तपाईँहरूलाई बाइपास गरेर अरू सङ्घ संस्थाहरूलाई
होइन, यो भइराखेको छ मान्यज्यू। त्यो कारणले हामीले मुख्यमन्त्रीज्यू अब हजुरहरूलाई पनि हामीले चाहिँ जानकारी गराएको हो, होइन?
यो समयलाई ख्याल राखिदिनु होम भाइ, होम भाइ। मान्य मन्त्रीज्यू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। छाजलो म सीता गुरुङ, तमु हिल संस्कृति गुरुङ राष्ट्रिय परिषद कास्कीको अध्यक्ष। र आज यो के अरे प्रस्तावना चाहिँ हाम्रो हातमा परिरहँदाखेरि होम भाइको कुरा अनुसार आज छलफलमा ल्याएको कारणले हामीलाई चाहिँ यो समय चाहिन्छ कि हुन त हामीलाई हाम्रो तमु हिल संस्कृति केन्द्रले पनि हामीलाई दिएको भएर हिजो बेलुका 4-5 जना बसेर एउटा ड्राफ्ट त गऱ्यौँ सुझावसँग एउटा परिमार्जन गर्नलाई। तर त्यो हिजो बेलुका काम गरिरहँदाखेरि हामीले पनि होम भाइले जस्तै महसुस गरेर हामीलाई समय चाहिन्छ। गुरुङको नाताले हामीलाई गुरुङको समय चाहियो, मगरको नाताले मगरलाई नै चाहिन्छ। त्यसैले गर्दाखेरि यो विधेयक चाहिँ सरकारवालासँग छलफल गर्नलाई अरू प्रोग्रामहरू ल्याइयोस् भन्ने म विनम्र अनुरोध गर्छु। धन्यवाद।
पछि चाहिँ हजुरहरूको के छ यसमा धारणा, कहाँनिर थपथप गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, त्यो त तपाईँले लिखित रूपमा पहिला पनि आएको छ, होइन। अरू पनि केही थप कुराहरू राख्नु छ भने पनि फेरि राख्न पाइयो यसलाई। अथवा यो विधेयक अब हामीलाई चाहिँ चाहिएकै छैन, यो आवश्यकै छैन, यो बेकारमा भन्नुहुन्छ भनेदेखि तपाईँहरूकै लागि हो यो, होइन र? यो आवश्यकै छैन भनेदेखि अब यसलाई चाहिँ
होइन, हाम्रो लागि भएको विधेयक चाहिँ हाम्रो सरोकार चाहिँ राखिदिनुहोस् भन्ने मात्रै हो माननीय मन्त्रीज्यू, है। हाम्रो सरोकार चाहिँ राखिदिनुहोस्, किनभने हामीलाई ILO 1698 पिकले चाहिँ दिएको आदिवासी अधिकारलाई मनन गरिदिनुहोस्। मैले त के बुझेको छु भनेदेखि आजको यो कार्यक्रममा पनि आधिकारिक रूपमा एउटा हामी सरोकारवाला संस्थाहरूलाई पत्र पनि गएको छैन, होइन? केही केही चाहिँ होइन, त्यो दिनुपर्छ अफिसियल एउटा चाहिँ आधिकारिक एउटा चाहिँ यो चाहिँ हार्ड कपी नगर्ने सफ्ट कपी त यसो चाहिँ तपाईँले पठाउन त पर्छ है माननीय मन्त्रीज्यू, यत्रो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा म त्यो अनुरोध गर्न चाहन्छु।
पत्र त कसैलाई पनि गएको छैन, पत्र गएको छ कसैलाई? फोन गरेका छौँ हामीले। अब हामीले कमी कमजोरी भएको छ, यसलाई करेक्सन गर्नु।
होइन, यो ड्राफ्टमा पनि हाम्रो सरोकार थियो भन्ने कुरालाई मैले चाहिँ त्यो अनुरोध मात्रै गरेँ।
हस्।
प्रदेश सरकारले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक रूपमा बोलिने भाषाहरू मध्ये एक वा एकभन्दा बढी भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा प्रदेश सरकारले कानुन बनाएर लागू गर्न सकिने व्यवस्था पनि गरेको छ। यसभन्दा अझ माथि मौलिक हकमा हरेक जात जाति भाषाभाषी समुदायलाई आफ्नो धर्म, संस्कृति र भाषाको संरक्षण र सम्वर्धन गर्ने हक पनि प्रदान गरेको छ। खास गरी भाषा र संस्कृति र भाषाको सम्बन्धमा थप व्यवस्था गर्दै संविधानमा को धारा 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ र त्यो भाषा आयोगले प्रदेशगत रूपमा कुन कुन भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिने काम पनि गर्दछ।
यसै विषयमा नेपालको संविधानमा व्यवस्था भएको भाषा आयोगले गण्डकी प्रदेशको लागि मगर भाषा र गुरुङ भाषा सरकारी कामकाजको रूपमा प्रयोग गर्नको लागि सिफारिस गरेको छ। यो भाषा आयोगले सिफारिस गर्ने केही निश्चित आधारहरू छन्, जसमा भाषा बोल्ने वक्ताहरूको सङ्ख्या, भाषा प्रयोगको व्यापकता, भाषाको सङ्कुचन र विस्तारलाई आधार लिएको देखिन्छ। यसै सन्दर्भमा हामीले सन् 2021 विषम 2078 को जनगणना हेर्दा गण्डकी प्रदेशका करिब 25 लाख जनसङ्ख्यामध्ये 18.79% जनसङ्ख्याले मगर भाषा बोल्नुहुँदो रहेछ। त्यस्तै गरी 11.30% जनसङ्ख्याले गुरुङ भाषा बोल्नुहुँदो रहेछ। त्यसपछि अन्य भाषाहरू, नेवार भाषा लगायतका अरू भाषाहरू पनि गण्डकी प्रदेशमा बोलिने रहेछन्।